Hello guys, welcome back, welcome back. नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी हेरिसबर्गको डाउन टाउनभित्र छिरिरहेका छौँ। हेरिसबर्गको यो डाउन टाउन आज घुम्दैछौँ हामी। बेलुकीको बेलुकी पखको समय छ। हेर्दै जानु र भिडियो। यो पत्रिका पढेर बस्ने खैरे बाजे त यार मूर्ति पो रहेछ त हौ। साँच्चैको जस्तो छ त यो मान्छे त यार, साँच्चीकै जस्तो।
हुन्छ नि ऊ हेर्नु।
ए भनेपछि यो चाहिँ नेदरल्यान्डको जस्तो रहेछ, किन रातो इँटाको?
गाउँभित्र चाहिँ हुँदैन।
ए नेदरल्यान्डमा चाहिँ यस्तो हुन्छ? बिल्डिङहरू पनि नेदरल्यान्डकै टाइपको छ त।
अलिअलि।
यो चाहिँ के छ भने व्हाइट हाउसको जस्तै आयो। कुद्यो कुद्यो कुद्यो। आज चाहिँ डाउन टाउनभित्र चाहिँ ठिकै गुरुङ गुरुङ कुदिरहेछौँ हामी। यस्तो ढुङ्गा घर राम्रो हुन्छ, दामी हुन्छ नि यस्तो घर। आमामामा, सबै ढुङ्गा र आमा कति अग्लो। आमामामा, टुप्पा आइपुग्यो। यहाँ पनि त्यस्तै रहेछ त यो व्हाइट हाउसको जस्तो त्यो टुप्पा क्या हो। सबै नै ठुल्ठुलो अफिसर होला। आमामामामामामा, टुप्पा त कति अग्लो छ हौ। ए टुप्पा कस्तो रहेछ, तिखो छ त। यहाँ लेखेको छ ओल्ड क्यापिटल बिल्डिङ, भनेपछि यो अमेरिकाको ओल्ड क्यापिटल हो कि के हो? के भन्न खोज्यो? ओल्ड क्यापिटल बिल्डिङ भनेपछि त अनि यहाँ जान मिल्छ? यहाँ जान मिल्छ? ल यहाँ जान मिल्छ भने जाउँ त माथिसम्म के हुन्छ। अनि ओल्ड क्यापिटल बिल्डिङ भनेर चाहिँ यसले भनेको रहेछ नि त। ल अब चाहिँ हामी ओल्ड क्यापिटल बिल्डिङको चाहिँ छेउमा दैलोमा आइपुग्यो नि त। आमामा, छेउदेखि हेर्दा त एकदम ठुलो रहेछ। आमामामामामा, माथिको टुप्पी चाहिँ फेरि छिलिँदो रहेछ छेउदेखि भिडियो गर्दाखेरि। ए तेरिका। ल यहाँदेखि यता चाहिँ राम्रो आउँदो रहेछ त भ्यू त माथिदेखि। के रहेछ, के भन्दैछ मान्छेहरू गलेको अवस्था। कत्रो बिल्डिङ अझै हुँदैछ भन्दो रहेछ यहाँ। के हो यो यार, मान्छे नै छैन त यसमा। आम्मामामामामा, थोरै ठुलो छैन गाँठे। साँच्चीको सुन हो यो टुप्पाको?
अब सुन नै भन्ने कुरा चाहिँ सुनिएको छ होइन, अब एक्ज्याक्टली गएर टेस्ट गर्ने कुरा भएन, तर सुन भन्ने कुरा चाहिँ सुनेको थिएँ हो मैले पनि।
के हो? हङ्गर गार्डन लेखेछ। राम्रो यो रहेछ, बिउहरू मात्रै रोपेको रहेछ।
यो ब्रोकोली।
कति मजाको हौ यहाँ त। आम्मामा।
ल यहाँ मजाको ठाउँ रहेछ है, सर हावा चल्दो रहेछ।
10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100.
मजाको ठाउँ रहेछ। सबै रुख त बाँधेको छ त, किन हो सबै रुख बाँधेको छ त। कतै फुलबारी, कतै यो बिरुवाको पुरा मलहरू लाएर चाहिँ मजाले उमारेको छ नि। यहाँ फुल आइरहेछ, कस्तो खालको फुल हो यो? आम्मामामामामामामा। यहाँ टुप्पामा चाहिँ सुनको डल्ला रहेछ नि त पहिल्यै। Sasan, you like this place? यहाँ मजाको रहेछ नि त।
सोनामले धन्न, सोनामले
खासै यो हामी जस्तै भिजिटरलाई बनाइदिएको हो कि?
म चाहिँ अहिले यो पछाडिको भागमा छु, यो अघि देखेको
आम्मामामामा, लु हेर यहाँ, लु यहाँ जाने हो नि अब। ए फुलबारी कस्तो मजाको, यहाँ पो रमाइलो रहेछ त। यो चाहिँ सायद यो ह्यारिसबर्गको यो डाउन टाउनको मेन ब्युटी नै यही होला है।
हजुर।
बल्बहरू सबै यो राति बल्ने होला, राति झिलिली हुने रहेछ नि त यो। यहाँ त राति पो आउनुपर्छ क्या, झिलिली हुने रहेछ। यो सबै बल्छ नि त यिनीहरू। ए यत्तिकै छ है। अब यहाँदेखि तल गएर हेर्ने हो, दुई स्टेप तल झरेपछि चाहिँ त्यो पानीमा पुगिँदो रहेछ। कस्तो मजाले पानी उयो भइरहेछ। के भन्छ यसलाई, पानी उयो भएकोलाई?
Fountain.
हँ?
Fountain.
यहाँ मजाको रहेछ है गाइस। कतिको यस्तो राम्रो ठाउँमा घुम्ने मान्छे कोही छैन, हामी मात्रै हो आज। एकजना गोरे देखियो भने एकजना काले। आहा, क्या मजाको फुल आइरहेछ त्यहाँ यार। वा हेरौँ त, आम्मा हो।
एकछिन।
हे यहाँ नजिक यस्तो राम्रो फुल आइरहेछ, कस्तो चिप्लो त चिप्लो छ, टिलिक्क टल्किने। क्या राम्रो फुलबारी हे। यो ठाउँ चाहिँ खासै भिजिटरको लागि होला।
कति मजाको फुलबारी बनाइदिएको हेर। छिटो आइज, छिटो आइज, छैन
गराउनु पैसा पहिला पठाउनु।
यहाँ। यो के को स्ट्याचु हो? ओ उहिलेको जमानामा यस्तो हुन्छ। कमान्डरको हो नि यो, फेरि थाहा छ कि यो होर्स कमान्डरको। कस्तो राम्रो, कति सफा रहेछ नि ठाउँ पनि, टिक्क बनाएको घुम्नको लागि। यो त पार्क रहेछ क्या फेरि यता। कति कति मजाको रोडै रोडभित्र यत्तिकै। आज घुम्न आएको मान्छे आधी पार्टी हरा जस्तो छ त। अब चाहिँ हामी हेरिसबर्गको यो हावडे ब्रिजमा चढ्ने गइरहेको छ। यो हावडे ब्रिज होइन, यो हावडे ब्रिज हो।
ब्रिजको नाम
यो पेन्सिल्भेनिया हेरिसबर्गको चाहिँ यो डाउन टाउन छेउको हावडे ब्रिज हो यो चाहिँ।
यो हो, हिँड्ने बाटो बनाएको।
यहाँदेखि चाहिँ मजाले यो हेरिसबर्गको डाउन टाउन मात्रै देखिँदो रहेछ। यहाँ चाहिँ गाडी कुदाउनु मिल्दैन है, मान्छे मात्रै सर हिँड्ने हो। अनि यहाँ खोला बग्यो,
कता हिँड्ने त यहाँ मुनि हेर्नु।
बुइ यहाँदेखि त तल पो देख्दो रहेछ त हौ। ओए यहाँ हिँड्नु हुँदैन होला, पुरा भुइँ नै देख्दो रहेछ। अनि ल हेरौँ,
पहिला बा यो पुल यसरी उठ्थ्यो। अटोमेटिक यो यस्तो त्यही भएर यो क्या उयो
ल हेर्नुहोस्, यो खोला चाहिँ यहाँनिर जम्मेर पुरा ठुलो समुद्र जस्तो देख्छ नि हौ। तर यहाँ चाहिँ यो ब्रिज चाहिँ कस्तो रहेछ भने यहाँदेखि छ्याङ छ्याङ तल देख्ने दुलो दुलो रहेछ। तल तिरेको खस्यो भने तल यो खोला पानीमा हौ, पानी दिइरहेछ नि हौ। बोटहरू सिपहरू कुदाउँछ नि त यहाँनिर। डर लाग्यो, डर लाग्यो पुलमाथि हिँड्नु? अँ तेरिका यो पुलमाथि लाइटमाथि नै झुन्डाएछ, मान्छे डराएकै हो त। ए डराउनु हुँदैन। यहाँ अर्को पुल छ, यो चाहिँ गाडी कुद्ने हो। यो पुल चाहिँ मान्छे हिँड्ने मात्रै भनेको होइन, बाइक र साइकल चाहिँ किन कुदाएको? लामै पो रहेछ त हौ।
तपाईँलाई साह्रो पर्यो ल्याउनु नानी। आपालाई यो झोला
यो खोला मात्रै भन्छ, म कत्रो छ गाँठे बगेकै देख्दैन। सल्ल यो चाहिँ हेरिसबर्गको डाउन टाउन हो। अघि उताबाट पनि देखाइदिएको थिएँ मैले, यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ पुल माथिबाट। आज चाहिँ यो बेलुकाखेरि घुम्न निक्लेको यहाँ यो डाउन टाउनको यो खोलाको पुलतिर घुम्न निक्लेको आज बेलुका चाहिँ। यतिका यो खोलामा त पस्यो भने त
पानी देखेर उसले पनि बाजेले हाई गरेन चाहिँ खोइ उसले हाई गरेको भन्छ, यसले के गर्छ उयो बोजूलाई।
साइकल आयो, साइकल साइकल पुलमाथि साइकल कुदाउने नि उत्तिकै हुँदो रहेछ। तेरिका
भाइ यताबाट यहाँबाट
छेउछेउ नानीहरूलाई लानिदिनु हुँदैन है।
ल हाम्रो यतापट्टि खिचिदिनु फोटो।
के हुँदैछ यहाँ चाहिँ?
यहाँ फोन झऱ्यो भने नछिर्ने रहेछ न।
के गर्दैछ?
फोन झऱ्यो भने छिर्दैन भनेको ए आउँदैन रहेछ फोन यहाँ। आई त डराएर आएको रहेछ फोन झर्छ भनेर।
ए झर्दैन नि भाइ, यो त मैले मेजरमेन्ट गरेर बनाएको हो नि त।
बसेर त्यहाँ खोला हेर्ने ठाउँमा, खोला हेर्ने ठाउँ पनि यस्तो यस्तो छ नि त। यहाँ ठक्क बसेर छेउदेखि हेर्ने हो यहाँदेखि। यहाँ बसेर खोला हेर्नुपर्छ। लु आम्मा, लु हेरौँ खोला। यहाँ बस्ने ठाउँ। यो सानो खोलामा पनि सिप पो कुदाउँछ त कहाँ। ल हेर त ल, ल हेर त ल, ल है ल आयो है, आयो है आयो, बोट आयो, सिप आयो। यसमा चढ्नुपर्छ जस्तो छ त। यहाँ चाहिँ मुनि पानीमा चाहिँ सिप कुद्छ, माथि चाहिँ प्लेन कुद्छ है। आज चाहिँ दोहोरो इभिनिङ वाक भयो। अब मर्निङ वाक त बिहानै गरेको, अब यो चाहिँ पऱ्यो इभिनिङ वाक। ल खोलाको किनारामै इभिनिङ वाक। यो चाहिँ बिल्डिङ त कत्रो यत्रो अग्लो पो रहेछ त।
सर्ट लगाइदिनु पर्ला घामले डढ
कस्तो हरियो भएको छ है पत्ताहरू चाहिँ, कस्तो शीतल हो यसको मुनि त, साह्रै शीतल रहेछ नि त यहाँ चाहिँ।
डढ्छ नि त घामले। कालो
रुखै रुख, रुखै रुख, रुखै रुख। आज ट्रेनमा चढ्ने हो त? अँ भाइ, ट्रेनमा चढ्ने हो फेलिक्स? ल ट्रेन चाहिँ के हो यहाँ? Walnut street.
How much?
A tickets लिने ठाउँ हो यहाँ, टिकट, ट्रेनको टिकट लिने ठाउँ।
So if I do debit card, how much? 425.
A train, आज ट्रेन चढ्ने अरे त। अब हामी चाहिँ मिनी ट्रेन चढ्न लागेको, मिनी ट्रेन।
Bag ल्याउँछु न।
है गाइस, अब चाहिँ हामी हेरिसबर्ग मिनी ट्रेनमा चढिसकेका छौँ।
ड्राइभर हुन्छ हुँदैन हौ।
अब हाम्रो मिनी ट्रेन चाहिँ अब चल्न लागेको छ है गाइस। अब चाहिँ हाम्रो मिनी ट्रेन चल्यो है। यो ट्रेन चाहिँ हेरिसबर्ग मिनी ट्रेन हो।
परेको यतै मजा हुँदो रहेछ, यता मान्छे यता जङ्गलै मात्रै देख्दो रहेछ।
ट्रेनमा आज फिलिक्स
झऱ्यो भने त्यस्तो सक्ने रहेछ।
ओ यहाँ बच्चा
यहाँ चढेपछि अब सानै बेग्लै हुँदो रहेछ, सबैले हाई गर्छ।
उयो केटी थियो।
ल साह्रै बनाइदियो हौ।
ल है, ट्रेनको आवाज त डेन्जर रहेछ त।
यहाँ छ भनेको झुरुङ्गे
यो
बाइकलाई ठिक पारेर रोकायो है हो त।
ट्रेन ओ बाइक रोक्यो ट्रेनले, बाइक रोक्यो, बाइक रोक्यो। आम्मा हो, आम्मा हो, आम्मा हो, आम्मा हो।
यत्रो बनायो कुद्यो।
जे होस्, हाम्रो ट्रेनले बाइकलाई जित्यो। एकछिन हारी बाइकले रोक्यो।
काम बिना साउन्ड लगायो।
त्यो साह्रै मजाको गार्डन जस्तो छ।
ऊ आउँदैछ
ए म्युजिक गाना
ल है, यो चाहिँ हेरे,
होइन सबैजना
ल ल हेर है साथी हो, ल है साथी। अब यो मिनी ट्रेनमा चढेपछि सबैले गोरेहरूले हाई गरिहाल्दो रहेछ, हाम्रो सानै बढिहाल्दो रहेछ। एकदम गजबको रहेछ यो ट्रेनमा चढेपछि सबैले सलाम हानिहाल्ने।
दावा आउँदा नि भ्याउँदो रहेछ।
चाहिँ के हो, यसो खाने ठाउँहरू रहेछ यहाँ, खानेकुरा। यो चाहिँ बस्ने ठाउँ होला।
बाई बाई उनीलाई नि मार्नु भनेर
यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँहरू रहेछ।
के हुँदैन ठुलोले गर्दा नि।
नानीहरूले उपाय गर्छ।
यत्रो मान्छेले गरिरहेको हुन्छ।
उसले त
आम्मा भित्र आएर त
अपोजिट ट्रेनबाट ह्यारिसबर्ग डाउन टाउनको भ्यू राम्रो आयो है। यो चाहिँ पेन्सिल्भेनियाको ह्यारिसबर्ग टाउन एरिया पऱ्यो यो चाहिँ। आम्मामा ल है, अब
हामीले खेल्ने बल यहाँ हो त। के गेम भइरहेको छ? मान्छे छ त। रहु गेम भइरहेको छ।
यो चाहिँ ह्यारिसबर्ग डाउन टाउन। अपोजिट ट्रेन स्ट्यान्ड गर्ने ठाउँ, स्टप गर्ने ठाउँ आइपुगेको छ है।
होला।
अब ट्रेन स्टप भयो, यहाँ लाइन लागिरहेको रहेछ। सक्यो यात्रा, सक्यो यात्रा, सक्यो यात्रा, सक्यो यात्रा, सक्यो यात्रा, सक्यो। अब ल है गाइस, ट्रेनदेखि निक्ल्यो। अब चाहिँ ट्रेनदेखि निक्लेपछि यतादेखि निक्लिनु पर्दो रहेछ। यो चाहिँ एक्जिट रहेछ नि त। ल ट्रेनको यात्रा सक्यो है। यहाँ चाहिँ के छ?
गर्ने
लु चढौँ त,
उयसमा बस्दा हुन्छ त, ठुलो मान्छे त यहाँ।
लु चढौँ त अब घोडामा। ल अब घोडामा चढेर चाहिँ अमेरिका घुम्ने होस्। अब घोडामा चढेर चाहिँ अब सर हान्ने भयो। सुरु भयो, सुरु भयो।
आमामा फिलिक्सलाई चुप लागिरहेछ त। फिलिक्स चुप लागेर बसिरहेको छ।
ए फिलिक्स डरायो क्या हो?
फिलिक्स त बोलेको छैन त। फिलिक्स त बोलेको छैन त, चुप भइरहेछ त।
फिलिक्स डरायो क्या हो? ल घुम्यो घुम्यो घुम्यो, अब सकिन लागेको छ है। अब चाहिँ रोक्न आँटेको रहेछ। यो चाहिँ लास्ट राउन्ड हो है गाइस। के छ शासन छैन, खेलिसक्यो खेलिसक्यो खेलिसक्यो।
एकदम ठिक छ यो चाहिँ, अलिक सानो रहेछ।
फिलिक्स खेल्यो?
खेल्यो नि यो।
फिलिक्स खेल्यो।
हेलो।
चुप भइरहेको छ त फिलिक्स त।
ल अब चाहिँ हामीले खेलहरू पनि खेलिसक्यौँ, हेर्ने ठाउँहरू पनि हेरिसक्यौँ र हामीलाई लिन हाम्रो सरकारी ट्रेन पनि आइपुग्यो। अब चाहिँ हामी घर फर्किन्छौँ।